दर्शकवृन्द, काठमाडौँ सहर मौलिक सहर, सभ्यताको सहर, मूर्त अमूर्त कलाहरूले भरिपूर्ण सहर। यहाँका स्थानीय मौलिक बाजाले पनि विश्वभर नेपाललाई चिनाउने एउटा प्रयत्न गरिएको छ। केही यस्ता बाजाहरू छन् जुन बाह्रै महिना बज्ने गर्दछन्। हरेक जात्रा, पर्व र सामाजिक कार्यहरूमा समेत ती बाजाहरू प्रयोग गर्ने गरिन्छ। यद्यपि काठमाडौँ महानगरपालिकाले त्यस्ता मौलिक बाजा संरक्षण गर्नका लागि ओडा मातहतमा तालिम पनि दिँदै आइरहेको छ। काठमाडौँ महानगरपालिकाका मौलिक बाजासँग सन्दर्भित रहेर आजको कार्यक्रम यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। काठमाडौँ महानगरपालिका मूर्त तथा अमूर्त सम्पदाले भरिपूर्ण भएको सहर, अझ नेवारी समुदायको संस्कृतिले अझ सुन्दर सहरका रूपमा परिचित छ। यहाँका स्थानीय मौलिक बाजा गाजा संस्कृति तथा सम्पदा संरक्षण गर्न विगतदेखि नै काठमाडौँ महानगरपालिका निरन्तर लागि परेको छ। उपत्यकाका नेवार समुदायको सांस्कृतिक परम्पराको अत्यन्त गहिरो इतिहास छ। यो इतिहास काठमाडौँ उपत्यकामा मात्र सीमित होइन, नेपालकै कला सभ्यताको मेरुदण्डका रूपमा पनि मानिन्छ। सांस्कृतिक एवं धार्मिक ऊर्जा झल्काउने विभिन्न खालका नेपाली मौलिक बाजाहरू संरक्षणका लागि काठमाडौँ महानगरपालिका र मातहतका वडाहरूले आफ्ना वडावासीहरूलाई तालिम पनि दिँदै आइरहेका छन्। परम्परागत धरोहरको संरक्षण गर्नका साथै पुस्तान्तरण गर्न महत्त्वपूर्ण कदमका रूपमा तालिमलाई लिने गरिन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 17, 18 र 19 लगायत भित्री सहरमा बसोबास गर्ने नेवार समुदायका आफ्ना मौलिक बाजा गाजा र संस्कृतिको जगेर्ना गर्दै नयाँ पुस्तालाई तालिम दिई महत्त्वपूर्ण योगदान दिँदै आएको छ। बाजा संरक्षणका लागि महानगरले हरेक वर्ष स्थानीय मौलिक बाजा गुरुहरूलाई सम्मान पनि गर्दै आइरहेको छ। विभिन्न प्रकारका मौलिक बाजा मध्ये धिमे बाजा आज पनि युवाहरूमाझ लोकप्रिय बन्दै गइरहेको छ। यस बाजालाई संरक्षण गरी पुस्तान्तरण गर्न आफ्ना वडावासीहरूलाई दुई पटकसम्म तालिम दिइसकेको वडा नम्बर 18 का अध्यक्ष नुच्छे काजी महर्जन बताउनुहुन्छ। कतिपय मौलिक बाजाहरू संरक्षणका लागि गुठीहरूका माध्यमबाट पनि संरक्षण हुँदै आएका छन् भने धिमे बाजाका लागि ओडाको अनुदानमा बाजा खरिद गरी युवाहरूलाई सांस्कृतिक ज्ञान प्रदान गर्ने पहल गर्दै आइरहेको अध्यक्ष महर्जन बताउनुहुन्छ।
धिमेदेखि लिएर पछिमा, खिँ, कोचा खिँ जस्ता विभिन्न प्रकारका हाम्रा मौलिक बाजाहरू छन्। तीमध्ये अहिले प्रचलित रूपमा रहेको सानो धिमे बाजा भनेर चाहिँ प्रचलितमा रहेको छ, जसले चाहिँ युवाहरूलाई चाहिँ आकर्षित गरिराखेको अवस्था छ। त्यसकारण यस वडाले पनि दुई पटक दुई टिमलाई चाहिँ हामीले यो बाजाको प्रशिक्षण दिइसकेका छौँ। र अरू कोचा खिँ जस्ता बाजाहरू र तगो धिमे भनेर चाहिँ जुन प्रकारको मौलिक बाजाहरू छ, यिनीहरू चाहिँ गुठीहरू अन्तर्गत पर्ने भएको हुँदाखेरि यो गुठीहरूले मात्रै प्रशिक्षण दिने कार्यक्रमहरू चलाइराखेको अवस्था छ। त्यसकारण अब अहिले युवालाई आकर्षित गर्ने बाजा भनेकै धिमे बाजा भएको कारणले यो अब महानगरपालिकादेखि वडाले पनि विभिन्न किसिमका अनुदानहरू दिएर बाजाहरू चाहिँ खरिद गर्न लगाएर अथवा खरिद गरेर नयाँ युवाहरूलाई चाहिँ त्यो संस्कृतिप्रति अथवा त्यो मौलिक बाजाप्रति आकर्षित गर्ने र हस्तान्तरण तथा पुस्तान्तरण गर्ने योजनामा काठमाडौँ महानगरपालिका लगायत वडाहरू लागि परिराखेको अवस्था छ। र चाहिँ यो अहिले चाहिँ अब सिङ्गल एउटा वडाको अथवा एउटा गुठीको मात्र नभई यो चाहिँ सामूहिक रूपमा बजाउँदाखेरि पनि जाने गरिसकेको अवस्था छ। जसरी विभिन्न सङ्घ संस्थाहरूले अथवा स्वयं काठमाडौँ महानगरपालिकाले समेत चाहिँ एउटा सामूहिक नृत्य र बाजा प्रदर्शन गर्दाखेरि हाम्रो वडाका ती प्रशिक्षार्थीहरू चाहिँ सहभागी भएको चाहिँ पाइराखेका छौँ।
परम्परागत धार्मिक सांस्कृतिक महत्त्व बोकेका बाजा संरक्षणका लागि ओडाले आफ्नो ठाउँ विशेष रूपमा पनि प्राथमिकता दिँदै आइरहेको छ। विशेष प्राथमिकता दिँदै आइरहेका यस्ता बाजाहरूलाई युवा पुस्तामा पुस्तान्तरण गर्ने प्रमुख प्राथमिकता पनि रहेको छ। बढ्दै गइरहेको आधुनिकीकरण र प्रविधिको प्रयोगले स्थानीय बाजा गीत सङ्गीतमा पनि निकै नै प्रयोग भइरहेको देख्न पाइन्छ, जसले नयाँ पुस्तालाई मौलिक बाजातर्फ आकर्षण गरिरहेको छ। बाजा सामाजिक एकता र सामाजिक सम्बन्ध बलियो बनाउने मात्र होइन, रोजगारीको अवसर सिर्जना गर्ने माध्यम पनि बन्दै गइरहेको छ। नेवारी मौलिक बाजा धिमे बाजा विगतका दिनहरूमा पुरुषले मात्रै बजाउनु पर्छ, महिलाले छुनसम्म पनि हुँदैन भन्ने मान्यता थियो। यो मान्यता पछिल्लो समय बाजाहरूमा विशेष गरी महिलाहरूको पनि सहभागिता हुन थालेको छ, बढाउन थालिएको छ। यसले सहभागिता, समावेशिता र समानतालाई मजबुत बनाएको प्रष्ट पार्छ। मौलिक बाजाहरू संरक्षण गर्ने उद्देश्यले विभिन्न वडा स्तरबाट बाजा तालिम लिएका युवा पुस्ताहरू अहिले विभिन्न जात्रा तथा सांस्कृतिक कार्यक्रममा सहभागी हुनुले तालिमको उपलब्धिसहित पुस्तान्तरणमा पनि सहयोग पुगेको काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का वडा सदस्य जितेन्द्र खड्गे बताउनुहुन्छ।
धिमे, नाखी, मादल, बाँसुरी र ठुल धिमे तिनटाको परीक्षण भइरहेछ। त्यो धिमे चाहिँ हाम्रो जात्रा पर्व मेन टार्गेट हाम्रो बालचरे जात्रा, हाम्रो यहाँ मेन विशेष जात्रा भनेको हाम्रो सत्रवटामा हुने भने बालचरे जात्रा। अनि त्यहाँपछि हामीले इन्द्र जात्रा होइन, इन्द्र जात्रा अनि अब हाम्रो हरेक आउने जात्रा पर्वमा कुनै पनि कार्यक्रम सांस्कृतिक कार्यक्रमहरूमा हामीले युज गरिरहेको छौँ अहिलेसम्म। युवा बच्चाहरू र हाम्रो महिला घरै महिलाहरूलाई चाहिँ टार्गेट बनाएको। महिलाहरू किनभने अब जहिले पनि महिला पछि परेको हुनाले महिलालाई टार्गेट, हामी महिला हामीसँग महिला र पुरुष गरी बच्चा ठुल्ठुलो चाहिँ छैन, सानो सानो बच्चाहरू र ठुलो गरेर जम्मा 40-50 जना बच्चाहरूले धिमे सिक्यो। मादल कमसेकम मादल त प्रायः जसो महिलाहरूमा मात्रै छ, बच्चाहरू दुई तिनजना छ महिलाहरू। अनि बाँसुरीमा चाहिँ बच्चाहरू महिला गरेर 20-30 जना बच्चाहरू बाँसुरी सिक्यो। त्यो बाँसुरी भन्दा पनि धिमे एकदम उपलब्ध धिमेमा भयो देखियो हामीले चाहिँ।
बाजा हाम्रो सांस्कृतिक र परम्पराको अभिन्न पहिचान हो। यहाँका प्रत्येक बाजाको सिकाइ, समय, इतिहास र महत्त्व फरक फरक भए तापनि सबैले मौलिक सांस्कृतिक मूल्य राखिरहेका छन्। विशेष रूपमा धिमे बाजा जस्तो परम्परागत वाद्ययन्त्र 12 वर्षमा एकपटक मात्र सिकाइने समाजको गहिरो ऐतिहासिक प्रतीकका रूपमा पनि आजसम्म कायमै छ। काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभागका सहायक निर्देशक धर्म मुनिकार।
काठमाडौँ उपत्यकामा विशेष गरी काठमाडौँ महानगरपालिकाभित्र धिमे बाजा मुख्यतया दुई किसिमको हुन्छ। एउटा ठुलो धिमे जसलाई चाहिँ मु धिमे पनि भनिन्छ है। त्यो ठुलो धिमे अथवा मु धिमे अहिलेसम्म परम्परादेखि अहिलेसम्म 12 वर्षको एकपटक सिकाउने प्रचलन अहिलेसम्म कायमै छ। त्यो धिमेको साथमा 18वटा 19वटा तोलमा धुन्या पनि छ। त्यो बाँसको यसरी लिङ्गो घुमाउने धुन्या पनि छ। त्यो धुन्या समेत सिकाउने ठाउँमा त्यो मातने भन्छ के, त्यो मातने भनेर चाहिँ त्यो विशेष प्रकारको प्रशिक्षण हुन्छ है। त्यो प्रशिक्षार्थीहरू त्यो गुठी बाहेक अरू बाहिरको कसैलाई प्रवेश हुँदैन अथवा दिइँदैन। त्यो गुठीमा पनि चाहिँ नि अब त्यो वालाछोयो भन्छ, के त मान्छे चाहिँ नि वालाछोयो भइसकेपछि व्रतबन्ध गरिसकेपछि ठुलो मान्छेमा गनिन्छ यो नेवार समाजमा। त्यो ठुलो मान्छेमा गनिसकेकाहरूलाई त्यो ठुलो धिमे सिकाइन्छ अनि 12 वर्ष त्यो चलाउने जिम्मा उसको हुन्छ। त्यसपछि 12 वर्षमा उस्तै नयाँ युवा पुस्तालाई चाहिँ सिकाउने हुन्छ, सिकाउने गरिन्छ।
स्थानीय मौलिक बाजा संरक्षणका लागि महत्त्वपूर्ण योगदान गर्ने नर जीवन्त हाँडी गाउँका अध्यक्ष गोपाल डङ्गोलका अनुसार गत वर्ष धिमे बाजा तालिम दिएको र सोही तालिमको उपलब्धि भनेकै हाँडी गाउँको प्रसिद्ध दुईवटा लाखे नाचमा ब्यान्ड बाजामा प्रयोग गर्न सफल भएको बताउनुहुन्छ। काठमाडौँ लगायत विभिन्न स्थानहरूमा मौलिक पहिचानको अस्तित्व जोगाइराख्न यस्ता तालिमहरू समय समयमा दिनुपर्ने डङ्गोलको भनाइ छ।
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 र नरदेही जीवन्त हाँडी गाउँ र कुनुछे दाबाखला यो तिनवटा मिलेर हामीले धिमे बाजा सिकायौँ। त्यसमा लगभग हाम्रो यही वडाको मात्र होइन, यो छिमेकी वडाहरूको पनि आएर लगभग सिक्दाखेरि त 120 जति नै पुगेको थियो, तर समापन हुँदाखेरि चाहिँ कसैको जाँच कसैको के भएर लास्टमा हुँदाखेरि 80 जनाले बाजा सिकेको छ। र त्यसले गर्दाखेरि अहिले हाम्रो यहाँ दुईवटा लाखे नाच पनि छ। त्यो लाखे नाचमा पहिला पहिला भएदेखि बैन बाजा कनाठमा लाखे नचाउँथ्यो भनेदेखि यो हाम्रो मौलिक बाजा होइन, हाम्रो बाजा भनेको त धिमा बाँसुरी बैचा यो पो हाम्रो मौलिक बाजा हो भनेर अहिले यो लाखे नचाउँदा पनि त्यही धिमा बजाएर नचाउने गरिएको छ।
कार्तिक महिनाको मध्यतिर काठमाडौँका विभिन्न मठ मन्दिरहरूमा श्रद्धालु भक्तजनहरूको निकै भिड लाग्ने गर्दछ।
यो समयमा नेवारी संस्कृतिको परम्परागत डाफा बाजाका धनुहरूले भजन कीर्तनलाई थप रौनकता प्रदान गर्छ। नेवार समुदायको पूजाआजा तथा पर्वहरूमा डाफा बाजाको महत्त्व हुने बाजा प्रशिक्षक त्रिरत्न मानन्धर बताउनुहुन्छ।
यो दापा भनेको चाहिँ अब भजन हो। यो भजन चाहिँ जुनसुकै समयमा पनि बजाउन सकिन्छ, कुनै बन्देज छैन। तर नेवारहरूको चाहिँ नि ठुल्ठुलो पूजा उत्सव, ठुलो पर्व जात्राहरूमा चाहिँ यो दापा बजाइन्छ। त्यो बाहेक चाहिँ अब गुँला एक महिनाभरि नै दिनदिनै बजाउने पनि चलन छ। गुँलापछि यौला आउँछ, यौलाको एक महिना पनि बजाउने चलन छ। अनि त्यसपछि यो दसैँको जुन कोजाग्रत पूर्णिमादेखि आजको यो सकिमेला पुन्हीसम्म, कति पुन्हीदेखि सकिमेला पुन्हीसम्म एक महिनाको कार्तिक दापा भनेर पनि बजाउने चलन। उमेरको चाहिँ कुनै बन्देज नै छैन होइन। अब विशेष गरेर अब भजन भनेपछि चाहिँ अब सामान्यतया चाहिँ अलिकति प्रौढ मान्छेहरू, अलिकति चाहिँ वयस्क मान्छेहरू देखिन्छ होइन। पहिला पहिला पनि त्यही चलन हो। तर यो हाम्रो जुन यो परम्परा सङ्गीत चाहिँ यो सिक्नलाई बुझ्नलाई समय लाग्छ। यो 2-4 महिना 6 महिना सिकेर चाहिँ यो पारङ्गत भइँदैन। त्यस कारणले चाहिँ अब अलि सानै उमेरदेखि चाहिँ युवा अवस्थादेखिकै युवाहरूलाई चाहिँ यसमा समेट्दै उनीहरूलाई चाहिँ यो वयस्कहरूसँग राखेर सँगसँगै बजाउँदै गाउँदै सिकाउने पनि इन्टर्नसिप जस्तो भनौँ न, त्यो किसिमले चाहिँ नि गर्दै गयो भने चाहिँ उहाँहरूले चाहिँ अनि 2-3 वर्ष 4 वर्ष यसरी सँगै बजाइसकेपछि अनि उहाँहरू चाहिँ निपुण हुनुहुन्छ। भोलि पर्सि भविष्यमा चाहिँ अनि उहाँहरूले आफैले यसलाई अघि बढाउन सक्नुहुन्छ।
परम्परागत बाजाहरूको दीर्घकालीन संरक्षणमा महानगरपालिका र ओडाले आयोजना गरेका तालिमहरूमा जति महत्त्व रहन्छ त्यति नै उपलब्धि पनि हुनु जरुरी छ। काठमाडौँ महानगरपालिका तथा विभिन्न वडाले गरेका विभिन्न कार्यक्रम तथा तालिमहरूमध्ये मौलिक बाजा संरक्षण सम्बन्धी तालिमहरू उपलब्धिमूलक बन्दै आएको बाजा तालिममा सहभागीहरू बताउनुहुन्छ।
मलाई सिकाउने गुरु चाहिँ धेरै नै राम्रो हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीले नबुझेसम्म नै सिकाउनुहुन्थ्यो। अनि मलाई फर्स्ट फर्स्टमा चाहिँ गाह्रो लागेको थियो, अनि पछि चाहिँ सजिलै भयो। पहिला चाहिँ जहिले भगवान्लाई मानेर हामीले देउला बजाउँछौँ, अनि देउला चाहिँ अहिले मैले चाहिँ 5सम्म मात्रै सिकेको छु। घुना ता घु घुना ता ता, अनि ताता खो ताता खो ताता खो ताता खो ता घु, अनि फेरि घुना ता घु घुना ता ता, ताता खो ताता खो ताता खो ताता खो ता घु, घुना खो ताता खो ताता खो ताता खो ता, ता खो ता घु ता घुना ता खो ता घु ता घुना ता घुना ता खो ता ना ता खो ता ता घुना ता घुना।
मैले यहीँ ओडैबाट सिकाएका थिएँ अनि त्यहीँबाट सिकेको। 3 महिना जति सिकेका थियौँ अनि 1 वर्षसम्म चाहिँ जात्रा गएका थियौँ। सुरुमा सिक्दा अलि अप्ठ्यारो लाग्यो, तर पछि सिक्दै जाँदाखेरि धेरै गाह्रो लागेन।
जात्रामा त रमाइलो भयो, तर सुरु सुरुमा सिक्दा चाहिँ हल्का गाह्रो भएको थियो।
धिमे बाजा नेवारी समुदायको मौलिक परम्परागत बाजा हो। यो बाजा सांस्कृतिक, धार्मिक तथा सामाजिक उत्सवहरूमा मनाइने लोकप्रिय बाजामा पर्दछ। इन्द्रजात्रा, गाईजात्रा जस्ता महत्त्वपूर्ण जात्रा अनि सामाजिक समारोह तथा पूजाआजाको अवसरमा पनि यो बाजा प्रयोग हुने गर्दछ। सभ्यतासँग जोडिएका यस्ता बाजा संरक्षण र पुस्तान्तरण गर्न महानगर प्रतिबद्ध भएर लागिरहेको देखिन्छ।